जानकी, सीता, मिथिला, वैदेही, भूमि, पार्थवी, जनकनन्दिनी, यो सबै एकैजनाको नाम हो, जानकीको। र हामीले विभिन्न ठाउँमा यो सगरमाथाको देश, यो बुद्धको देश भन्दै गर्दा यो जानकीको पनि देश हो, जन्मभूमि हो भन्न छुटाइरहेका हुन्छौँ। त्यही क्रममा आज जानकी जयन्तीको दिन बिदा दिन पनि छुटायौँ। खोइ कता जन्मिएको रामनवमीमा, रामको रामनवमीमा चाहिँ हामी बिदा दिइरहन्छौँ, तर आफ्नै भूमिमा जन्मिएका जानकीको जन्मदिनमा वा जानकी जयन्तीमा चाहिँ हामी बिदा दिँदैनौँ। यो लगभग 10 वर्ष दौरान 2 वर्ष चाहिँ दिइएको रहेछ बिदा, तर अहिले हालसाल हामीले हटाएको छौँ। यो राज्य संयन्त्रले आमाको नाममा नागरिकता त दिँदैन। अब मन्त्री परिषदमा महिलाको उपस्थिति पनि हामीले कमजोर देखिरहेका छौँ। भएको एउटा मन्त्री पनि घट्न जानुभयो। त्यसरी नै अब महिलाको नाममा हामीले पाउने उपमाहरू पनि कमजोर रूपमा प्रस्तुत भइरहेको छ। के हामी कुरिराखेको छौँ कि दक्षिणतिरको छिमेकीले कुनै दिन जानकी पनि हाम्रैतिर जन्मिएकै भनेर क्लेम गरिदियोस्? त्यसैले गर्दा यसमा अलि गम्भीरताको साथ सबैको ध्यानाकर्षण चाहन्छौँ। साथै सम्मान्यज्यू, हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यानाकर्षण भएको र हाम्रो सरोकार रहेको कुरा पनि राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सीके राउतप्रति आक्रमण हुन्छ कि? त्यसैले गर्दा यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ, गम्भीरताको पूर्वक लिइरहेको छौँ र सधैँ चुप लाग्न सकिने अवस्था नरहन पनि सक्छ भन्ने जानकारी गराउन चाहन्छौँ। धन्यवाद।